फोनै छोडिदिएर भनेर त्यहाँ भर्खर लिन आएको। ल सुकुटी चाहिँ पाकेर रेडी है। And happy Dashain to everyone. कति 70 हानिदिउँ यो बाटोमा, देख्न सक्नुहुन्छ है। एकदम चिसो छ है, मेरो हात चाहिँ लास्टै कापिरह। ल यही हो एयरपोर्ट चाहिँ, दामी छ नि, कस्तो दामी देखिरहेको छ। यता चाहिँ माथि बादल हेर्नु नि, त्यता भिडियोमा कस्तो आइरहेको छ है। ल अहिले चाहिँ यहाँ टक्क लाएर यता सुकुटी बनाउँदै यिनलाई यहाँ खनेर आगो बालेर अब चाहिँ यहाँ सुकुटी बनाउनु लगाएको है। हामी चाहिँ खाना खाने बेला हुँदैछ। ल हामी चाहिँ अब खानासाना रेडी हुँदैछ है। कोठाहरू टक्क साउनहरू हाम्रो यहाँ छ है, फोनहरू चार्ज हुँदैछ। यो त नि अर्को रुम अहिले मिलाउनु पर्ने छ है रुमहरू चाहिँ।
बोल्नुपर्छ आगो यहाँ।
ल सुकुटी चाहिँ पाकेर ready.
Are you comedy me?
Hello guys, कस्तो आइरहेको छ भिडियो है?
यस्तै ह्यान्डसम छु हौ, देख्यो भने पुग्लुकै।
अहिले चाहिँ 8:04 गइसकेको छ। अनि टक्क लगाएर अब हामी खाना खानुपर्ने हुन्छ होइन। अहिले चाहिँ 8:04 भइसकेको छ है। अनि थके थके लागिरह, भोलि टिकाको दिन।
The next day.
Hey guys and welcome back to the new video है, and happy Dashain to everyone. आज चाहिँ टिकाको दिन, टक्क लगाएर आज बिहानै भ्लग बनाऊँ भन्दा भन्दै अब भ्याइएन, टिकाको दिन हो नि त। ल सबैले कोही कोहीले टिका लाउनु भयो, लाउनु भएन, सबैलाई ह्याप्पी दसैँ। अनि त्यही हो, अहिले 5:30 बजिसकेको छ है, टिका लगाइसकेको छौँ है। सेतो टिका लगाइयो, उता माथि चाहिँ फेरि रातो टिका लाउनु जानुपर्ने हुन्छ उता बाहुन बाजेकोमा। ए यता त मिक्स, सबै मिक्स मिक्स छ यता। अब यसपछि फेरि यहाँ सोलुपछि मामा घर जानुपर्ने हुन्छ, त्यता रातो टिका, यता नि रातो टिका, सेतो टिका। अहिले चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ वेदर खुलिसकेको छ आरामले। अहिले चाहिँ हामी जान लागेको भनेको, ओए के ठोक्यो यार, बादल हेर्नु मजाले। अहिले चाहिँ हामी जान लागेको भनेको उता कस्तो के हो बाइक ल्याग भयो हात यार, माथि फाप्लु साइड जान लागेको। टक्क लगाएर देख्न सक्नुहुन्छ वेदर मजाले खुलेको छ। अब उता फाप्लु माथि यसो एयरपोर्टतिर यसो घुमेर, किनकि भोलि हामी निस्किनु पर्ने हुन्छ जसरी पनि काठमाडौँलाई। आज फाप्लु एकछिन घुमेर अनि फेरि टिका लाउनु निस्किनु पर्ने हुन्छ क्या, टिका त पुरैमासम्म लाइन्छ होइन। यो चाहिँ यहाँ दुर्गा बक्स गढ है, आर्मीको गढ छ यहाँ एउटा, श्री दुर्गा बक्स गढ। यो सब माथिको आर्मी ब्यारेक भयो। यो बाटो पनि थिएन पहिला, हाम्रो पहिला मन्त्री माननीय मानवीरज्यू उहाँ मन्त्री हुँदाखेरि चाहिँ यो निर्माण गरेको यो ढलानको बाटो चाहिँ होइन। खाली खाली छ बस्ती, चिसो चिसो पनि छ है, भ्लग पनि भइरहेछ हुन त। सब टिका लगाएर हिँडिरहनु भएको छ। लु गाडीहरू पनि चलिरहेको छ है सरर अलिअलि। यहाँ सलेरी बजार चाहिँ सबै खाली छ। हामी सर अहिले 5:30 भयो होइन, माथि फाप्लु सर घुम्यो, आधी घन्टामा फर्किन्छौँ तलतिर। ए दसैँको सिरिज है यो चाहिँ, अन ड्युटी, दसैँको बेला पनि अन ड्युटी हुनुहुन्छ। धेरै धेरै धन्यवाद सरहरूलाई हाम्रो सेफ्टीको लागि त हो नि त। त्यत्रो कारागारबाट मान्छे भएछ सोलकोबाट नै, सोलको कारागार पनि फाप्लु 3 किलोमिटर रे, सोलको कारागारबाट पनि धेरै मान्छेहरू निस्केको थियो क्या त्यो आन्दोलनखेरि। अब कति त फर्के, अब कति त इन्डिया भाग्यो होला, कतिलाई समाते छन्, त्यस्तै त्यस्तै छ। आमा स्केट पार्क हो त भाइ, ल स्केट पार्क छ त यार। स्केट पार्क त आजकल त भाइरल हौ जता पनि। त्यही हो, बाइकको चाहिँ जब 2 लाइन मात्रै पेट्रोल सकेको छ होइन, कज हाइवेमा माइलेज पनि बढिदिएको हुन्छ नि त, किनकि टप गियरमै हाइले हाई गियरमै 4-5 6 गियरमै कुदिरहेको हुन्छ नि त बाइक। हच्छु चिसो यार, चिसो छ है। सब टिका लाउँदै हुनुहुन्छ होइन, टक्क लाएर ल जङ्गलको बाटो झन् चिसो क्या फेरि, अब पन्जा पनि लागेन, टिका लाउनु हिँड्नुपर्छ फेरि, सबै के बोक्नु भने लगाइएन, अहिले झ्याउ हुन्छ त्यता। सलेरी बजार पनि दामी देखिन्छ है त्यहाँबाट चाहिँ, अलि अगाडि माथिबाट। सो देख्न सक्नुहुन्छ दामी बादलले है, कस्तो दामी देखिएको छ यार।
कस्तो दामी यार। वाह।
ल चिसै छ यार, फाप्लु 1 किलोमिटर। त्यही हो, बाइक एकदम बजाज भने बजाजै हो कि है, राम्रै साथ दिइरह बाइकले। यसको म चाँडै एउटा रिभ्यू भिडियो पनि बनाउने छु, किनकि अब अहिले नै बनाऊ भने आफ्नो हातमा पनि एक्सपिरियन्स हुनु पऱ्यो नि त, कति कुदाएको छ भनेर। सो त्यही हो, अब यसको अलि अब लङ टुर अब तिहार पछि न, अब दसैँ तिहार बिच एउटा यसको रिभ्यू भिडियो पनि बनाउँछु म, टक्क लगाएर पोइन्ट्सहरू होइन, चाहिने ठ्याक ठ्याक एक्सपिरियन्स पोइन्ट्सहरू, फ्याक्ट्सहरू, कम्पेरिजनहरू यताउता सबै गरेर। एउटा यो सानो प्रब्लम छ, अब यो प्रब्लम भन्दा पनि यो सफ्टवेयरमा अपडेट गर्नुपर्ने थियो, मैले पहिला भ्लगमा नि धेरै भनेको छु, यो चाहिँ त्यो भएर नभएको, के अरे त्यो के अरे सोरुममा यो नयाँ मोडलहरूको लागि आएको थिएन अरे क्या डिभाइस कनेक्सनलाई, पुरानो BS4हरूलाई चाहिँ आएको थियो अरे। ल फाप्लु आइपुग्यौँ हामी अलि अगाडि होइन, हामी चाहिँ पहिला यहाँबाट हिँड्दै आउँथ्यौँ क्या, यो बाटो चाहिँ हिँड्दैवाला आउने बाटो, यो बाटो चाहिँ सर लाएर देख्न सक्नुहुन्छ दामी है यतातिर स्कुलहरू, फाप्लु एयरपोर्ट। ल फाप्लु आइपुग्यौँ है हामी चाहिँ, देख्न सक्नुहुन्छ माथिको दामी वेदर खुलेको छ, बस्ती चाहिँ कम कमै छ है यहाँ चाहिँ, सब खाजा घरहरू पनि यस्तो दामी। यो चाहिँ मनपर्छ मलाई यतातिरको, टक्क लगाएर काठको यस्तो दामी स्मेल आउँछ है काठको है, अर्कै स्मेल आउने क्या यतातिरको घरहरूको।
अँ।
ल देख्न सक्नुहुन्छ this is Phaplu airport. टक्क लगाएर यो अराउन्ड त्यस्तै 2500 2800 खै कतिको त्यसमा छ, एलिभेसन हाइटमा छ। हुन्छ त्यहाँ हेलिकप्टरहरू छ, फ्लाइट चाहिँ अहिले छैन, अलि अगाडि जाऊँ है सर गएर। ल यही हो एयरपोर्ट चाहिँ, दामी छ नि। कार्गो हेली रे, फ्लाइट हेर्नु न त्यहाँदेखि त्यहाँसम्म मात्रै छ हौ, ए 600-700 मिटर है। This is cargo के सामान बोक्ने हेलिकप्टर हुन्छ नि emergency.
होइन, यो ठाउँ चाहिँ के अरे?
Phaplu, my hands are freezing है।
airport भने होइन? एयरपोर्ट।
फाप्लु एयरपोर्ट हो क्या, त्यो डेन्जरस एयरपोर्ट भन्छ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ माथि हो लुक्ला भन्ने, त्यो त अझै 1.5-2 घन्टा लाग्छ।
अँ। अनि त्यसो
को त्यहाँ
प्लेन।
यहाँ अनि प्लेन कहाँ सधैँ उड्छ त्यहाँ, वेदर राम्रो भएपछि मात्रै उड्ने, अब दसैँमा अहिले छैन होला फ्लाइटहरू।
अँ।
देख्न सक्नुहुन्छ है एकदम चिसो छ है, मेरो हात चाहिँ लास्टै कापिरह। सो या let's go है अब माथितिर। ल अब धेरै उता के रहेनछ है, सो हामी फर्किँदैछौँ अहिले, जाडै छ यार। यहाँ टर्निङ छ यार, अलिक स्लो छ। माथि चाहिँ कस्तो दामी बादल लागिरहेछ है। फर्किँदैछौँ है, अब टिकट सिकट लाउनु पर्ने हुन्छ, जाडो जाडो छ है, 6 बज्नु लाग्यो, प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ भोलिलाई। यहाँ एयरपोर्टनिर नि दामी छ है यतातिर नि। हेलो, फोनै छोडिदिएर भने त्यहाँ भर्खर लिन आएको, कस्तो दिमाग पनि बेला बेला बिर्सिन्छ। कति 70 हानिदिउँ यो बाटोमा।
Yeah, boy.
ल है त गाइज, अब निस्किनु पर्ने हुन्छ हामी टिका लाउनको लागि। ल अब आजले यति यति गरौँ भन्दा नि हुन्छ। यहाँदेखि चाहिँ होटेलहरू सबतिर माथि साइडतिर छ। अब एभरेस्ट बेस क्याम्प पनि गएर हुन्छ नि त, सलेर 2 किलोमिटर त्यही नजिकै हो। त्यही हो। अब फेरि अब अर्को भ्लग त्यही सो काठमाडौँसम्मलाई हुन्छ, आउँछ होला भोलि, खिच्छु होला, नखिच्न पनि सक्छु, हेरौँ के हुन्छ भोलि।
इनकेस होइन बाटोहरूमा केही अपडेट छ भने चाहिँ हालिदिन्छु, किनकि अब न्युज आइरह नि त पानी पर्छ भनेर, कति सबै प्रदेशतिर पानी पर्छ भनेर न्युज आइरह। हिँडेर चाहिँ यो बाटो जान्थ्यौँ क्या पहिला आउने जाने, यो चाहिँ रोडवे हो। त्यही हो, अब टिका लाउनु जानुपर्ने चाहिँ। See on the next video है, keep watching अनि ह्याप्पी दसैँ टु एभ्रिवान। फेरि पनि देख्न सक्नुहुन्छ सलेरी बजार दामी देखिन्छ यहाँबाट नि, दामी देखिरहेछ। यता चाहिँ माथि बादल हेर्नु नि त्यता भिडियोमा कस्तो आइरहेछ है। सो यस गाइज, ल अबको भ्लग एन्ड गर्नु पर्ला है। अब त्यही हो, दसैँ आज टिकाको दिन, दसैँ आयो भन्दा भन्दै सकिन लागिसक्यो। अब टिकाको दिन सकिहाल्यो, पूर्णिमा पनि आइहाल्छ अनि दसैँ पनि सकिहाल्छ। अब त्यही हो, दसैँ त आउने जाने हरेक वर्ष गरिहाल्छ। मेन कुरो भनेको आफू आफ्नो फ्यामिलीसँग रमाइलो गर्नु है। सो वान्स अगेन सबैलाई ह्याप्पी दसैँ है, स्टे सेफ अनि राम्ररी मनाउनु दसैँ। सो यो त्यही हो, किप वाचिङ है। हाम्रो दसैँ सिरिज पनि अझै कन्टिन्यू हुन्छ अझै। अहिलेलाई चाहिँ अब अँध्यारो पनि भइसक्यो, अब हामी टिका लाउनु पर्ने हुन्छ गएर। आज त्यस्तो केही छैन, अब जस्ट ग्रिटिङ्स दिएको सबैलाई दसैँको। त्यही हो, अब आफू आफ्नो सँग खुसी हुने रमाउने, त्यही त हो नि दसैँ भनेको। ल है त, thank you for watching, bye bye. यो चाहिँ गुम्बा हो है, गुम्बा टक्क लगाएर पहिला आएको थियौँ, धेरै अगाडि भयो। अब अँध्यारोमा छिर्नु कुरो भएन, यहाँ टिका लाउनु नै हतार भइसक्यो, रात परिसक्यो नि त।